सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। करार भङ्ग गर्नेले दण्ड पाउनेछन्। भजन सङ्ग्रह 55को 17देखि 23। मित लगाउने नेपालको पुरानो परम्परागत चलन हो। दाउदले पनि एकजनासँग मित लगाएका थिए, इस्राएलका राजा साउलका छोरा जोनाथन। तिनीहरूले विधिपूर्वक एक आपसमा मित्रताको करार बाँधेका थिए भनिकन पहिलो शमूएल 18को 1देखि 4सम्म हामीले पढ्न पाउँछौँ। तिनीहरूले आपसमा बाँधेको करार सधैँ कायम राखे। तिनीहरूले एकअर्कालाई कहिले धोका दिएनन्। पहिलो शमूएल 20। जोनाथनले आफ्नो मृत्युसम्मै आफूले गरेको करारलाई कायम राखे अनि दाउदले मितको मृत्युपछि पनि त्यो करार बिर्सेनन्। दोस्रो शमूएल 9को 1देखि 13। तर आजको खण्डमा दाउदले यस्तो मित्रको चर्चा गरेका छन् जसले आफ्नो करार भङ्ग गरे। तिनको नाउँ के थियो हामीलाई थाहा छैन। हुन पनि धोकेबाजको नाउँ लिएर त्यसलाई किन प्रख्यात बनाउनु? त्यो मान्छे साह्रै चिप्ले रहेछ। दाउद भन्छन्, तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आरामदायक छ, तर ती नाङ्गा तरवार हुन्। हाम्रा पनि यस्ता चिप्ला कुरा गरेर धोका दिने मित्रहरू होलान्, तर त्यस्ता करार भङ्ग गर्नेहरूले एक दिन अवश्य दण्ड पाउनेछन्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।